रासोपा सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर हुँदैछ। 2 कार्तिकमा पक्राउ परेका रवि विरुद्ध 65 दिनपछि 7 पुसमा दायर हुने मुद्दामा अदालतले के गर्ला? रवि छुट्लान् वा जेल जालान्? रवि र उनका समर्थकले रविमाथि राजनीतिक पूर्वाग्रह साधियो भने पनि धेरैले कानुनभन्दा माथि कोही छैन भन्दै अदालतको निर्णयको प्रतीक्षा गरिरहेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईँहरू सबैलाई स्वागत छ। जसले जे जस्तो दावी गरे पनि रासोपा सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालत पुग्नै लागेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोजन पत्र तयार पारेको छ। 5 पुसमा यसअघि नै मुद्दा चलिसकेका 19 जना विरुद्ध थप सजाय माग दाबीसहितको मुद्दा अदालतमा पेश भएको छ भने रवि लामिछाने र छविलाल जोशीसहित 32 जना विरुद्ध 7 पुसमा मुद्दा दायर हुनेछ। रवि दोषी हुन् कि निर्दोष, यसको छिनोफानो अब अदालतले नै गर्नेछ। रविमाथि अनुसन्धान भइरहँदा पक्ष र विपक्षमा भएका प्रदर्शन पनि अब पक्कै रोकिनेछन्। टेलिभिजन प्रस्तोताका रूपमा कमाएको लोकप्रियतालाई राजनीतिमा क्यास गरेका लामिछानेमाथि के के कसुर मुद्दा चलाइँदैछ र के कति सजाय माग दाबी गरिँदैछ, टफ टक एक्सप्लेनरको यो एपिसोडमा सविस्तार बताउनेछु। लामिछाने दोषी ठहर हुँदा र निर्दोष साबित हुँदा जाने सन्देशका बारेमा पनि चर्चा गर्नेछु। अनि सहकारी सञ्चालकको बदमासीका कारण पीडित बचतकर्ताको रकम फिर्ता कसरी सम्भव छ भनेर पनि बताउनेछु। सुरुमा रवि लामिछाने विरुद्ध दायर हुने मुद्दा र सजायको माग दाबीबारे जानकारी लिउँ। जिल्ला प्रहरी कार्यालय कास्कीले करिब 2 महिना लगाएर गरेको अनुसन्धान र त्यही अनुसन्धानका आधारमा गरिएको सिफारिसलाई आधार बनाएर सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने विरुद्धको अभियोजन पत्र अर्थात् मुद्दालाई अन्तिम रूप दिँदैछ। रविभन्दा अघि 6 असोजमा पक्राउ परेका ग्यालेक्सी टिभीकै तत्कालीन एक अर्का साझेदार छविलाल जोशीसँग हदम्याद मिलान गरेर 7 पुसमा मुद्दा दायर गर्न लागि हो। 5 पुसमै जोशी पक्राउ परेको 90 दिन पुगे पनि 6 गते शनिबार परेकाले सरकारी वकिलको कार्यालयले 7 गते मात्रै मुद्दा दर्ता गर्न लागेको हो। रविसँगै 32 जना विरुद्ध मुद्दा दायर हुँदैछ र पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा मुद्दा लाग्नेको सङ्ख्या 51 पुग्दैछ। मुद्दा लगाइएका मध्ये जीबी राईसहित केही फरार छन् भने केही त पूर्वपक्षका लागि कारागार चलन भइसकेका छन्। अहिले त्यही सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा गोर्खा मिडियाका तत्कालीन दुई सञ्चालक रवि लामिछाने र छविलाल जोशी तथा सहकारी ठगीकै आरोपमा पक्राउ परेका लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध एकसाथ मुद्दा दायर हुन लागेको हो। रविसहित दुवैजनामाथि सरकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर गरेको आरोप छ। अहिले मुद्दा दर्ता गर्न लागि रविसहितका 32 जना सहकारीको 1 अर्ब 35 करोड अपचलन गरेको र यो रकम उनीहरूबाट असुल गर्नुपर्ने प्रहरीको राय छ। मैले अघि नै भनिसकेँ, रविमाथि सहकारी ठगी मात्रै होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि आरोप छ। रविमाथि यति नै कसुर कसरी आकर्षित भए, प्रहरीको दाबी के छ, अब त्यो भन्छु। प्रहरीको दाबी छ जीबी, छवि, रवि र कुमार रम्तेल सहितका व्यक्तिहरूले मिलेर सहकारीको रकम अपचलन गरेका हुन्। सबैभन्दा बढी रकम त उनीहरूले गोर्खा मिडियामा लगे। संसदीय छानबिन विशेष समितिले नै 65 करोड 54 लाख रुपियाँ सहकारीबाट गोर्खा मिडियामा लगिएको बताएको थियो। सूर्यदर्शन सहकारीबाट जीबी राई मार्फत रवि लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा 75 लाख जम्मा गरिएको र सहकारीमै लामिछानेको नाममा 50 लाख पेस्की उल्लेख गरी गोर्खा मिडियामा भुक्तान भएको प्रमाण समेत भेटिएको प्रहरीको भनाइ छ। रवि ग्यालेक्सी टिभीको एमडी भएकै अवस्थामा अन्य विभिन्न सहकारीबाट समेत 26 करोड 14 लाख 44,000 लगिएको प्रहरी बताउँछ। यो रकम समेत जोडेर सहकारी ठगीमा मात्रै रविसँग 27,89,44,705 रुपियाँ बिगो दाबी गरिँदैछ। रविले सहकारी ठगीमा इन्कारी बयान दिँदै आए पनि उनकै खातामा रकम जम्मा हुनु, त्यो रकम चलाउनु अनि सहकारीको ऋण तिर्न आफैले चेक काट्नु लगायतका प्रमाण भेटिएकाले उनी उम्किन नसक्ने प्रहरीको दाबी छ। थुप्रै व्यक्तिहरू मिलेर सङ्गठित र नियोजित रूपमा नै सहकारीको रकम अपचलन गरिएकाले यसलाई सङ्गठित अपराध मानिने प्रहरीको दाबी छ।
अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ।
रविलाई मात्र होइन, उनीसँगै हिरासतमा रहेका पाँचैजनालाई यिनै कसुरमा मुद्दा दर्ता गरिँदैछ। दुई दुई पटक मुलुकको उपप्रधानमन्त्री र गृहमन्त्री भइसकेका व्यक्ति हुन् रवि लामिछाने। अहिले तिनै लामिछानेमाथि तीनवटा कसुरमा मुद्दा दर्ता हुँदैछ र तीनवटै कसुरमा बेग्ला बेग्लै सजायको माग दाबी गरिँदैछ। सहकारी ठगीमा 6 देखि 8 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% सजाय, राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम 3 वर्षसम्म कैद र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 2 देखि 15 वर्षसम्म कैद तथा बिगोको दोब्बर जरिमानाको माग दाबी मुद्दामा गरिँदैछ। के आधारमा यसरी सजाय माग दाबी गर्न लागि हो त? कानुनी व्यवस्था हेरौँ। संसदीय समितिले लामिछानेमाथि सहकारी ऐनसहित प्रचलित कानुन बमोजिम अनुसन्धान र कारबाही गर्न सिफारिस गरेको थियो। लामिछानेले सहकारी ऐन 2074 को दफा 122 को उपदफा 6 ढ र त अनुसारको कसुर गरेको प्रहरीको दाबी छ। उपदफा 6 मा झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा, राखेको धितो कच्चा भएमा वा ऋण हिनामिना गरेमा कसुर गरेको मानिने उल्लेख छ। उपदफा ढमा मिति, अङ्क वा बेहोरा फरक पारी सहीछाप गरे गराई, कागजात बनाई वा बनाउन लगाई, जालसाजी गरे वा गराएमा कसुर ठहर्ने उल्लेख छ। त्यस्तै उपदफा तमा सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन, मौलाहिजा गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल, वस्तु वा सेवा लिन वा दिन, दान, दातव्य, उपहार वा चन्दा लिन वा दिन, गलत लिखत तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गरे वा गराएमा कसुर ठहर्ने व्यवस्था छ। सहकारीको सदस्य समेत नरहेका रविले सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेकाले कसुर साबित हुने प्रहरीको तर्क छ। यिनै कसुरको आरोपमा प्रहरीले ऐनको दफा 124 अनुसार सजाय हुनुपर्ने सिफारिस गरेको हो। ऐनमा बढीमा 10 वर्षसम्म कैद सजायको व्यवस्था रहेकोमा रविलाई 4 देखि 6 वर्षसम्मको सजाय माग गरिएको प्रहरी बताउँछ। त्यस्तै रविमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 3 को उपदफा 1 अन्तर्गत खण्ड क, खण्ड ख र खण्ड ग को कसुर गरेको आरोप लगाइएको छ। खण्ड कमा सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने कार्य गर्न वा गराउन नहुने उल्लेख छ। खण्ड खमा कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने कार्य गर्न वा गराउन नहुने उल्लेख छ। खण्ड गमा कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गर्ने कार्य गर्न वा गराउन नहुने उल्लेख छ। सोही ऐनको दफा 30 को उपदफा 1 बमोजिम बिगोको दोब्बर जरिमाना असुल्न र कसुर हेरी 2 वर्षदेखि 15 वर्षसम्म कैद सजाय तोक्न माग गरिँदैछ। यदि यो कसुर प्रमाणित भएमा रविले सहकारी ठगीमा माग गरिएको बिगो 27 करोड 89 लाखको दोब्बर रकम जरिमाना तिर्नुपर्नेछ। यसमाथि सार्वजनिक पद धारण गरेको व्यक्ति भएकाले रविमाथि थप सजाय हुनुपर्ने प्रहरीको माग छ। यसै गरी रविमाथि सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 आकर्षित हुने र उनले आपराधिक समूहको लाभका लागि काम गरेको ठहर्ने प्रहरीको दाबी छ। यो ऐनको दफा 9 बमोजिम प्रचलित कानुन बमोजिम हुने सजायको थप 50% सजायको माग पनि गरिएको छ। प्रहरीको सिफारिसका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेपछि सम्भवतः पुस 8 गते सोमबारदेखि कास्की जिल्ला अदालतमा थुनछेक बहस हुनेछ। बहसमा दुवैतर्फका वकिल सहभागी हुनेछन्। सोही बहसपछि अदालतले साधारण तारिकमा छाड्ने, धरौटीमा छाड्ने वा पूर्व पक्षका लागि कारागार चलान गर्ने आदेश गर्नेछ। जुन जुन जिल्लाका सहकारीबाट गोर्खा मिडियामा गैरकानुनी तरिकाले पैसा ल्याइयो ती सबै जिल्लामा समेत पुर्याएर रविको बयान लिइसकिएको छ। सुरुमा कास्कीको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी मुद्दामा पक्राउ परेको भए पनि उनी विरुद्ध रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र पर्साको सानो पाइला सहकारी ठगीको समेत आरोप छ। अन्य जिल्लामा पनि कास्कीमा जस्तै गरी अदालतमा अभियोजन पत्र दर्ता हुनेछ। यसको अर्थ हो यी पाँचै जिल्लामा पालै पालो थुनचेक बहस हुनेछ। कास्कीपछि रविलाई अन्य जिल्लामा बहसका लागि लगिनेछ। यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने कुनै एउटा अदालतले रिहा गर्ने आदेश दिइहाले पनि रवि छुट्नेवाला छैनन्। उनले कास्कीसहित पाँचै जिल्लामा थुनचेक बहसको सामना गर्नुपर्नेछ। रवि अहिलेसम्म आरोपी मात्र हुन्। अदालतले सफाई दियो भने उनी निर्दोष साबित हुनेछन्। यदि अदालतले दोषी ठहर गरी सजाय तोकिदियो भने रविले सजाय भोग्नु त पर्छ नै, उनको पोलिटिकल करियर पनि समाप्त हुनेछ। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबारे अनुसन्धान गरिरहेको प्रहरीले यसबीचमा रवि र उनकी पत्नी निकिताले गरेको आर्थिक कारोबारका बारेमा पनि अनुसन्धान गरिरहेको छ। प्रहरी भन्छ अनुसन्धानका क्रममा उनीहरूको कारोबार अस्वाभाविक देखियो। पछिल्ला 8 वर्षमा रवि र निकिताका व्यक्तिगत तथा संयुक्त खाताको अनुसन्धान गर्दा 29 करोडभन्दा बढीको कारोबार भएको प्रहरीले भेट्टाएको छ। रविका 3, निकिताका 13 र एक संयुक्त ब्याङ्क खाता जाँच गर्दा यो अवधिमा 28 करोड 91 लाख जम्मा गरिएको र 29 करोड 7 लाख झिकिएको विवरण प्रहरीले अनुसन्धान प्रतिवेदनमा समावेश गरेको छ। जब उनीहरूको ब्याङ्क मार्फत भएको कारोबारको विवरण सञ्चार माध्यम मार्फत सार्वजनिक भयो, रवि पत्नी निकिताले फेसबुकमा लामो स्टेटस लेखिन् र भनिन्, मिडिया ट्रायल गरियो। त्यसो त रवि स्वयंले पटक पटक आफूमाथि मिडिया ट्रायल गरिएको दावी गर्दै आएका छन्। जब आफूलाई अहित हुने समाचार आउँछन्, रविले मिडिया ट्रायल भनिहाल्छन्। मिडिया ट्रायल गरियो भनेर सरकार, सत्तारूढ दलका नेता र सञ्चार माध्यमहरूलाई दोषारोपण गर्ने रविकै सचिवालयले बुधबार राति मिडिया ट्रायलको प्रयास गर्यो, जुन 12 घण्टा पनि टिकेन। बुधबार राति रविको सचिवालयबाट रविको एउटा तस्बिर सार्वजनिक गरियो, जुन तस्बिरमा रवि हिरासतको कोठामा सुतिरहेका थिए। प्रहरीले रविको हिरासतको फोटो सार्वजनिक गर्यो। रवि हिरासतमा पनि असुरक्षित छन् भनेर प्रचारबाजी गरियो, प्रहरीलाई दोष थुपारियो। जब यसबारे अनुसन्धान सुरु भयो, त्यो फोटो त रविकै समर्थक निकोलस भुसालले खिचेका रहेछन्। 29 मङ्सिरमा रविलाई भेट्न पोखरा पुगेका भुसालले जिल्ला प्रहरी कार्यालयको मोनिटरिङ कम्प्युटर स्क्रिनमा देखिएको दृश्य आफ्नो मोबाइलबाट कैद गरेका रहेछन्। उक्त फोटो खिचेको र सार्वजनिक गरेको विषयमा भुसालले सार्वजनिक रूपमा माफी पनि मागिसकेका छन्। अहिले भुसालमाथि पनि प्रहरीले अनुसन्धान थालिसकेको छ। यति मात्रै होइन, प्रहरीको कन्ट्रोल रुममै पुगेर कसरी फोटो खिचियो अनि त्यही फोटो किन सार्वजनिक गरियो भन्ने लगायतका विषयमा छानबिन गर्न प्रहरीले गण्डकी प्रदेश तालिम केन्द्रका एसएसपी मुकुन्द मरासिनीको नेतृत्वमा समिति गठन गरिसकेको छ। रविलाई चितवनबाट रातारात अड्डासार गरेर पोखरा पुर्याइएको घटनाले प्रहरी आलोचित भइरहेका बेला पछिल्लो पटक सार्वजनिक भएको रविको फोटोले आलोचनाको ग्राफ झन बढाइदिएको छ। दुःख पर्दा काम लाग्ला भनेर खाइ नखाई जोगाएर सहकारीमा जम्मा गरेको पैसा नै सञ्चालकले हिनामिना गरेपछि लाखौं बचतकर्ता 2 वर्षदेखि आन्दोलनमा छन्। ठगीमा संलग्नलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ, यसमा दुई मत छैन। यो सँगै पीडित बचतकर्ताले पनि आफ्नो रकम फिर्ता पाउनुपर्छ। ठग्नेमाथि कारवाही गर्नु जति महत्त्वपूर्ण छ, बचत फिर्ता पनि उत्तिकै महत्त्वपूर्ण छ। विगत 2 वर्षदेखि निरन्तर सडक आन्दोलनमा रहेका बचतकर्ताको माग सम्बोधन हुनैपर्छ। बचत फिर्ता गराउँछु भनेर सहमति गर्ने, तर सहमति कार्यान्वयन गर भनेर फेरि आन्दोलनमा उत्रिनुपर्ने अवस्था अन्त्य हुनुपर्छ। यति मात्रै होइन, सत्ता र शक्तिको आडमा ठगी गर्ने अरू पनि छन् भने त्यो चाहे त्यो सहकारीमा होस् वा अन्य क्षेत्रमा, ती सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ र मुलुकमा कानुनी शासन छ भन्ने पुष्टि गरिनुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।